नमस्कार, म सम्झना भुजेल। हाम्रो पोखरा राम्रो पोखराको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। पोखरा पक्कै अब नयाँ पोखरा बन्ने भएको छ। महानगरदेखि ओडासम्म भित्रिएका पौरखी हातहरूले पोखराको सुन्दरतामा थप कसी थप्न दत्तचित्त बनेका छन्। पोखरामा अब खाली स्थानहरू खाली रहने छैन। त्यहाँ कुनै पार्क, उद्यान वा सूचना प्रवृत्तिको विकास जोडिने भएको छ। अहिले पोखरा महानगरपालिका फेवातालको दुई आँगन मध्ये ओझेलमा परेको ड्याम साइटलाई नयाँ रूप दिन लागि परेको छ। फेवातालका दुई आँगन मध्ये लेकसाइड जहिले पनि चर्चा रह्यो, तर ड्याम साइट भने सदैव ओझेलमा पर्यो। तर अब ड्याम साइडमा बन्न लागेको झण्डा पार्कले पोखराको सुन्दरतामा नयाँ गहना थपिने निश्चित छ। गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिकाको संयुक्त लगानीमा बन्न लागेको झण्डा पार्क अब पोखरा पुग्नेहरूले छुटाउने नहुने पार्क बन्ने भएको छ। सुन्दर पोखरालाई हेरिरहन माछा पुच्छ्रेले अब उसको सुन्दर पोखरामा अर्को सुन्दरता पनि पाउने भएको छ। यो रिपोर्ट।
पोखराको लेकसाइड पुग्ने लाखौं आन्तरिक तथा बाह्य पर्यटकका लागि नजिकै रहेको ड्याम साइडको चर्चा हुने नै गरेको छ। लेकसाइड र ड्याम साइड दुवै फेवातालको आँगन हुन् भन्ने धेरैलाई थाहा नहुन सक्छ। फेवातालको किनारामा रहेको ड्याम साइड बत्ती मुनिको अँध्यारो जस्तै बन्दै आएकाले यो विषयमा स्थानीय सरकार तथा प्रदेश सरकारले विशेष चासोका साथ हेरेको छ। गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिकाको संयुक्त लगानीमा यही बत्ती मुनिको अँध्यारो बन्न पुगेको ड्याम साइडको फेवाताल किनारामा झण्डा पार्क बनाउन लागेको छ। प्रदेश सरकार र स्थानीय सरकारको 50-50% लगानीमा यो पार्क बनाउन लागि हो। पोखराको सौन्दर्यता र पर्यटन प्रवर्धनमा थप टेवा पुगोस् भन्ने उद्देश्यका साथ यो पार्क निर्माण गर्न लागि पनि जनाइएको छ। गण्डकी प्रदेशको राजधानी पोखरा सम्भावनाको पनि राजधानीको रूपमा हेरिँदै आएको छ। नयाँ नयाँ सम्भावनाको खोजीलाई पोखरा महानगरपालिका र प्रदेश सरकारले पनि आफ्नो मुख्य सरोकारमा राख्दै आइरहेका छन्। पछिल्लो समय भ्रमण वर्ष 2020लाई लक्षित गरेर विभिन्न योजना, कार्यक्रम तथा विकास र आकर्षणका विषयमा बहस तथा काम हुँदै आएका छन्। यसै अनुरूप पोखराको ड्याम साइडमा गत सोमबार गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ तथा पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीले संयुक्त रूपमा झण्डा पार्कको शिलान्यास गर्नुभएको छ। पार्कको शिलान्यास प्रदेश सरकार र स्थानीय सरकारको संयुक्त रूपमा भएकाले पनि स्थानीय सरकार र प्रदेश सरकार बीचको सहकार्य र सम्बन्ध सुमधुर रहेको स्पष्ट पारेको छ। संघीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको सम्बन्धलाई लिएर विभिन्न प्रश्न आउने गरेको र ती प्रश्नको जवाफका रूपमा यो संयुक्त कार्यले छर्लङ्ग पारिदिएको पोखरामा चर्चा चल्न थालेको छ। पोखरालाई पर्यटकीय नगरीको रूपमा पूर्ण रूपमा स्थापित गर्नका लागि यो पार्कको निर्माण गर्न लागि हो। पर्यटनको गन्तव्यको रूपमा पोखरालाई चिनिने भएकाले पोखराको पर्यटनमा झण्डा पार्क थप नयाँ आकर्षण बन्ने विश्वास लिएको छ। पोखराको घुम्नै पर्ने वा पुग्नै पर्ने स्थानका रूपमा यो स्थान बनाउनका लागि यो पार्क निर्माण गर्न लागि महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शेष नारायण पौडेलले बताउनुभयो।
महानगरपालिकाले जुन ड्यामसाइडमा निर्माण गर्न लागेको झन्डाको विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
अब महानगरपालिका र प्रदेश सरकारको लागत साझेदारीमा पोखरा महानगरपालिका ड्याम साइड स्थित खाली जग्गामा यो झन्डा पार्क, जसलाई हामीले माछापुच्छ्रे प्रतिबिम्ब पार्क भनेर पनि भन्ने गरेका छौँ र त्यसको भर्खरै शिलान्यास भएको छ।
उहुँ, उहुँ,
र यसको प्रमुख उद्देश्य एउटा यो चाहिँ जुन फेवातालको किनार छ त्यसलाई एउटा सौन्दर्यीकरण गर्ने, त्यहाँ व्यवस्थित पार्क बनाउने, त्यसमार्फत चाहिँ पर्यटकलाई आकर्षित गर्ने र पर्यटनको अभिवृद्धि गर्ने र फेवातालको पनि संरक्षण गर्ने यो उद्देश्य राखेका छौँ।
उहुँ।
विदेशमा घुम्नै पर्ने ठाउँका रूपमा तोकिएका केही पार्क हुन्छन्, तर पोखरामा त्यस्ता पार्क नभएका कारणले गर्दा यो पार्क निर्माण गर्न लागि मेयर जीसीको भनाइ छ। पोखराको समृद्धिका लागि यो पार्क निर्माण गर्न लागि उहाँको भनाइरहेको छ। 17 रोपनी क्षेत्रफलमा यो पार्क बन्ने छ भने उक्त स्थानमा पार्क मात्र नभई पार्कमा जानका लागि पुल निर्माण गर्ने, रेस्टुरेन्ट रहने, छहरा, फुड ट्र्याक, बाल उद्यानका साथै 80 फिट अग्लो नेपालको झण्डा राख्ने लक्ष्य लिएको छ।
यो पार्क निर्माणका लागि करिब 4 करोड लाग्ने पनि महानगरपालिकाले जनाएको छ। करिब 4 करोड लागत मध्ये चालु आर्थिक वर्षमा 1 करोड रुपैयाँ विनियोजन भइसकेको पनि जनाएको छ। पार्कको काम गर्ने जिम्मा बिनु कन्स्ट्रक्सन कम्पनीलाई दिइएको र कम्पनीले 76 लाखमा कामको जिम्मा लिएको छ। 1 करोड 9 लाख रुपैयाँको टेन्डरमा जम्मा 76 लाखमा काम गर्न बिनु कन्स्ट्रक्सन राजी भएको जनाइएको छ। यो वर्षको असार मसान्तभित्र पार्क निर्माणको पहिलो चरणको काम सम्पन्न गर्नेमा महानगरपालिका विश्वस्त रहेको छ।
यो हाम्रो महानगर र प्रदेश सरकारको संयुक्त लगानीमा निर्माण हुँदैछ। यो करिब करिब 4 करोडको यो पहिलो फेजको एस्टिमेट करिब 4 करोडको छ र अहिले 50 लाख महानगरपालिका र 50 लाख प्रदेश सरकारको गरेर 1 करोडको लागतमा यसको टेन्डर भएको छ। यो बिनु कन्स्ट्रक्सन यही पोखरा 17को निर्माण व्यवसायले 76 लाखमा घटीघटाउमा कबुल गरेर सम्झौता गर्नुभएको छ। र त्यसको आज हामी शिलान्यास कार्यक्रम गऱ्यौँ बिहान। महानगर प्रमुखले अध्यक्षता गर्नुभयो त्यो कार्यक्रमको। प्रमुख अतिथि हाम्रो गण्डकी प्रदेश मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ हुनुहुन्थ्यो र स्थानीय क्लबहरू, स्थानीय महिला आमा समूहहरू, स्थानीय बुद्धिजीवीहरूको पनि राम्रो उपस्थिति थियो। अब यो पार्क अहिले 80 फिट उचाइको प्रदेशको झन्डा रहने, खास गरी माछापुच्छ्रे हिमालको प्रतिबिम्ब फेवातालमा छायाङ्कन देखिने त्यो स्थल, छाया देखिने त पुरानै ऊ हो, त्यही स्थल नजिकै अहिले झन्डासहितको एउटा पार्क निर्माण हुँदैछ, जसमा ती टिकट काउन्टरहरू, क्याफेटेरियाहरू, कफी हाउसहरू र केही घुमेर हेर्ने फुड ट्रेलहरू समेतको केही ग्रिनरी पार्क निर्माण हुने हो।
यसरी पोखरामा बन्न लागेको यो पार्कले पोखराप्रति पर्यटकको आकर्षण बढ्ने निश्चित रहेको छ। यसरी पोखरामा सम्भावनाको खोजी गर्दै धेरै योजनाले गति पाउने भएका छन् र पोखरा महानगरपालिकाले यसलाई उपलब्धिका रूपमा लिँदै पोखरालाई पर्यटनको राजधानीको गन्तव्य बनाउन उन्मुख भएको संज्ञा दिँदै आएका छन्।
हाम्रो पोखरा राम्रो पोखराको प्रसङ्ग बाँकी नै छ, त्यसअघि यो छोटो ब्रेक।
पोखरा महानगरपालिकाद्वारा जनहितका लागि जारी सूचना। महानगर क्षेत्रभित्र हर्नको प्रयोग नगरौं। ध्वनि प्रदूषणको न्यूनीकरणमा सबै सचेत बनौं। आफ्नो घर भान्साको फोहोर सड्ने र नसड्ने प्राङ्गारिक र अप्राङ्गारिक गरी विभाजन गरौं। सड्ने फोहोरलाई मल बनाऊ, नसड्ने फोहोरलाई वर्गीकरण गरी महानगरपालिकाको फोहोर बोक्ने गाडीमा पठाऊ। जथाभावी सडक पेटीमा फोहोर नफालौं। सम्भावित जरिवानाबाट बचौं। सडे गलेका वस्तु बिक्री वितरण र प्रयोग नगरौं। पशु चौपायाहरूलाई खुला र छाडा नछाडौं। सडक पेटी र बाटो अवरुद्ध हुने गरी निर्माण लगायत कुनै पनि सामग्री नराखौं। छतको पानीलाई सार्वजनिक बाटोमा नखसालौं। स्वयं घरधनीले उचित व्यवस्थापन गरौं। 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई श्रममा नलगाउँ। पोलिथिन झोला 40 माइक्रोन भन्दा कम र गिलास प्रयोग नगरौं। भूकम्प प्रतिरोधात्मक संरचना र आवास निर्माण गरौं। खुल्ला राखिएका फोहोर पानी प्रयोग गरिएका झिँगा भन्केका माछा मासु खरिद बिक्री नगरौं, नगराउँ। घर तथा भवन निर्माण पूर्व आफ्नो जग्गाको भू बनोट आदिमा विचार पुर्याउँ। विज्ञ प्राविधिकहरूको राय सल्लाह लिएर मात्र कार्य गरौँ। समयमै कर तिरौँ। सभ्य नागरिकको परिचय दियौँ। जन्म, मृत्यु, विवाह, बसाइसराई लगायतका घटनाहरू समयमै दर्ता गरौँ। पोखरा महानगरपालिका कार्यालय, पोखरा। फोन 061521105।
ब्रेकपछि स्वागत छ हाम्रो पोखरा राम्रो पोखराको आजको संस्करणमा। पोखरा महानगरपालिकाका हरेक ओडाहरूमा अहिले विकास निर्माणको गतिविधिहरू तीव्र बनेका छन्। एक हिसाबले भन्ने हो भने पोखराका ओडाहरू को भन्दा को कम भन्ने शैलीमा अघि बढिरहेका छन्। विकास निर्माणको काममा महानगरले ओडाहरूका लागि आफ्नो सन्दुक खुल्ला राखिदिएपछि ओडाहरूलाई पनि आफ्नो ओडामा विकास निर्माणको काम अघि बढाउन सजिलो भएको छ।
स्मार्ट सिटीको अवधारणामा अघि बढिरहेको पोखरा महानगरका हरेक ओडाहरू पनि स्मार्ट बनेर अघि बढ्ने तयारीमा छन्। ओडावासीका सुख सुविधाका लागि के गर्न सकिन्छ, अहिले हरेक ओडाको धाउन यसैमा गएको छ। पोखरा महानगरपालिकाको ओडा नम्बर 8 ले पनि आफ्नो ओडामा बाटो निर्माण तथा मर्मत, खानेपानी, विद्यालयको भवन मर्मत तथा रङरोगन, संस्कृतिको जगेर्ना, कृषि सञ्जाल, सडक बत्तीको निर्माणलाई प्राथमिकता दिएर अघि बढिरहेको छ। यो रिपोर्ट।
पोखरा महानगरपालिकाका हरेक ओडामा विकासको कार्यक्रम अगाडि बढिरहेका छन्। स्थानीय तहमा हुनै पर्ने सबै विकास निर्माणका कार्य समयमा नै सम्पन्न गर्न महानगर लागि परेको छ भने हरेक ओडाले आफ्नो आफ्नो ओडा स्मार्ट बनाउन स्थानीय तहले चासो देखाउँदै आइरहेका छन्। हिजो विकासका साना भन्दा साना योजनाका लागि पहुँचभन्दा टाढा रहेका ओडावासीहरू स्थानीय सरकारको अनुभूतिको स्वाद लिइरहेका छन्। आफ्नै ओडाका जनप्रतिनिधिसँग ओडाको विकासका बारेमा छलफल गरेर हातेमालो गर्दै अगाडि बढिरहेका छन्। पोखरा महानगरपालिका वडा नम्बर 8 मा अहिले विकास निर्माणका कार्य अगाडि बढिरहेका छन्। रुद्रनाथ बराल यस वडाका वडा अध्यक्ष हुनुहुन्छ। पोखरा महानगरपालिका र वडा नम्बर 8 को सहकार्यमा विभिन्न कार्ययोजना बनाएर अगाडि बढिरहेको छ। बरालले वडा नम्बर 8 का लागि आफ्नो कार्यकालको 5 वर्षको योजना बनाएर अगाडि बढिरहनु भएको छ। वडाका मुख्य योजनाहरूमा वडा कार्यालय भवन मर्मत तथा सम्हार, बाटो निर्माण तथा मर्मत, खानेपानी, विद्यालयको भवन मर्मत तथा रङरोगन, संस्कृतिको जगेर्ना, कृषि सञ्जाल, सडक बत्ती लगायतका योजनामा वडा लागि परेको वडा अध्यक्ष रुद्रनाथ बराल बताउनुहुन्छ।
बाटोलाई एक्सटेन्सन गर्ने कुरामा, चाग्लाबन्दी कुरा गर्ने कुरामा बाँकी नै छ अहिले ट्राफिक जामले गर्दाखेरि भने अन्य कुराहरूमा यहाँ रहेका मठ मन्दिर संरक्षण गर्ने कुरा, सार्वजनिक जग्गाहरूलाई संरक्षण गर्ने कुराको अभियानमा हामी अगाडि लागेका छौँ भने अब भोलिका दिनमा यो सडक सौन्दर्यता गर्नुपर्छ भन्ने मान्यताले यो पर्यटकीय हिसाबले पृथ्वी चोक बस पार्कबाट आइसकेपछि आन्तरिक र बाह्य पर्यटकहरूको लागि कम्तीमा पनि आकर्षक देखाउनुपर्छ भन्ने मान्यताले गत महिना मात्रै हामी करिब 160वटा हामीले यो पोलमा फुलसहितको गमला राख्यौँ र साथसाथै यो नागढुङ्गा साइडमा करिब 44वटा आकर्षक हामीले चौतारो जुन बिरुवा छ, बिरुवा पनि संरक्षण हुने र एउटा बटुवाहरूलाई बस्न मिल्ने ज्येष्ठ नागरिक महिला बालबालिकाको लागि भनेर 44वटा हामी चौतारो निर्माण गर्न गइरहेका छौँ। अहिले करिब 12-13वटा चौतारोहरू सम्पन्न भएका छन्।
उक्त योजना मध्ये सबै योजनामा काम भइरहेको, केही सम्पन्न भइसकेको र केही योजनाको काम भइरहेको छ। भावी योजनाहरू सामाजिक विकास अन्तर्गत स्वास्थ्य शिविर सचेतना कार्यक्रम, सरसफाई कार्यक्रम, कला संस्कृति जगेर्ना, प्रारम्भिक कक्षा पढाई, नगर स्तरीय संरक्षण समिति, ज्येष्ठ नागरिक हातेमालो, आधारभूत शिक्षा, दलित पिछडा वर्गको उत्थान, खेलकुदका गतिविधि, क्षमता अभिवृद्धि, सरसफाई लगायतका कार्यक्रम सञ्चालन गर्ने लक्ष्य लिएको छ। यस्तै आर्थिक विकासमा कृषि सञ्जाल गृहिणी कार्यक्रम, उद्योग र पर्यटनलाई अगाडि सारेको छ। पूर्वाधारतर्फ जय नेपाल मार्गको ढल निकास, रत्नचोकदेखि जनप्रिय कलेजसम्म स्ल्याब राख्ने, जनप्रिय स्कुलदेखि मूल सडकसम्म नाला बनाउने, सडकमा बत्ती जडान गर्ने, बाटो ढलान, नाला निर्माण, खानेपानी मर्मत तथा सम्हार लगायतका कार्ययोजना रहेका छन्। वातावरण तथा विपद व्यवस्थापनमा चौतारी निर्माण, सरस्वती मन्दिरको चौतारी निर्माण रहेका छन्। सो विषयमा पोखरा महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष रुद्रनाथ बरालले समग्र वडाको विकासमा वडाका हरेक सदस्यको साथ र सहयोगको आवश्यक रहेको बताउनुभयो। महिलाहरूको लागि नेतृत्व विकास, क्षमता विकास र सिपमूलक तालिम गत वर्ष र यो वर्ष गरी 22वटा तालिम सम्पन्न भइसकेको बताउनुभयो। वडा नम्बर 8 भौगोलिक हिसाबमा सानो भए पनि जनसङ्ख्या धेरै भएका कारण खेती गर्नका लागि जग्गा नभए पनि आफ्नो करेसाबारी वा घरको छतमा सरकारी खेती गर्न उत्प्रेरित गरिएको छ।
यो वडा नम्बर 8मा विशेष गरी यहाँ खाली जग्गाहरू, यो पुरै भवनै भवनको वडा खाली जग्गा कम भएको हुनाले हामीले विशेष गरी यो कौसी र करेसाबारी खेती, तरकारी खेती गर्नुपर्छ भन्ने मान्यताका साथ करिब अहिले हामीले 600जना महिलाहरूको लागि जुन कुहिने मल, जुन किचनमा हुने कुहिने वस्तु, खेर जाने वस्तुलाई कम्पोस्ट मल बनाएर त्यसलाई मलको रूपमा गरिसकेपछि कौसीमा अथवा करेसाबारीमा खेती गर्ने त्यो हामीले उत्प्रेरणा र प्रेरणा गऱ्यौँ महिलाहरूको लागि भने यसले मलाई लाग्छ थुप्रै महिलाहरूको लागि करिब 90% महिलाहरूले हामीले तरकारी किनेर खाएका छैनौँ, र यो तरकारी स्वस्थकर पनि हुने र अर्ग्यानिक पनि र रासायनिक युक्त हुने हिसाबले यो अभियानलाई हामी अगाडि लग्यौँ भने पूर्वाधार विकासमा करिब हामीले 90% कामहरू हामी सम्पन्न गरिसक्यौँ।
बरालले स्मार्ट पोखरा बन्नका लागि हरेक नागरिक स्मार्ट हुनुपर्ने बताउनुभयो। ओडाले ओडावासी मात्रै कार्यक्रम गर्ने र त्यसमा सबैले आफ्नोपनको महसुस गर्न सके मात्र ओडाका हरेक नागरिक लाभान्वित हुने पनि उहाँको भनाइ छ। पोखरालाई हाम्रो पोखरा राम्रो पोखरा बनाउनका लागि सबै एकजुट भएर अगाडि बढ्नुपर्ने र विकासका लागि केही नयाँ सोच आएमा जो कहिले पनि सल्लाह सुझाव दिन ढोका खुला राखिएको वडा अध्यक्ष बरालको भनाइ छ। बाटोको सौन्दर्यताको लागि बाटो छेउछाउमा फूल बिरुवा तथा बोट बिरुवा सार्ने काम हुँदै गरेको पनि अध्यक्ष बरालले बताउनुभयो। पोखरा महानगरपालिका वडा नम्बर 3 मातहतका सबै बाटो पिच गर्ने काम भइरहेका छन्। वडा नम्बर 3 भित्र रहेका सरकारी सम्पत्तिको संरक्षणका लागि पनि छुट्टै चासो राखेको छ। साँगुरो बाटो फराकिलो बनाउने, फुटपाथ व्यवस्थापन गर्ने, जेब्रा क्रसिङ बनाउने काममा पनि वडा तथा जनप्रतिनिधिको विशेष चासो रहेको छ। यसरी पोखराका हरेक वडामा विकासका काम द्रुत गतिमा अगाडि बढे भने पोखरा महानगरपालिका छिट्टै स्मार्ट महानगरपालिका बन्नेमा दुई मत छैन।
स्थानीय तहलाई दिएको न्यायिक अधिकार अहिले चर्चामा छ। गाउँघर तथा स्थानीय तहका धेरै मुद्दाहरूले अहिले अदालतको ढोका ढकढकाउन छोडेको छ। गाउँघरमा मुद्दा मामिला स्थानीय तहमा नै मिल्न थालेपछि विवादित पक्षहरू पनि खुसी देखिन थालेका छन्। घरायसी तथा सार्वजनिक कतिपय मुद्दाहरू उपप्रमुखको नेतृत्वमा बनेको न्यायिक समितिले नै छिनोफानो गर्ने गरेको छ। संविधानको धारा 217 अनुसार गठित यो समितिलाई दिएको दुई प्रकारको अधिकार धेरै मुद्दाहरूको मिलापत्र हुन थालेको छ। पोखरामा पनि उपप्रमुख मञ्जुदेवी गुरुङको नेतृत्वमा बनेको न्यायिक समितिप्रति पोखरावासी खुसी देखिएका छन्। यो रिपोर्ट।
उपमेयरको संयोजकत्वमा बनेको न्यायिक समितिले पोखरामा छुट्टै प्रभाव बनाउन सकेको छ। पोखरा महानगरपालिका भित्र रहेका वडाका साना साना समस्यादेखि जटिल समस्यामा पनि न्यायिक समितिको ठूलो भूमिका रहने गरेको छ। सामान्य गरेर पोखराका जनताका घर झगडादेखि लिएर अंश विवाद तथा अन्य झगडामा अन्यलता छाउने गरेको भए तापनि हाल पोखरा महानगरपालिकाकी उपमेयर मञ्जुदेवी गुरुङको संयोजकत्वमा समन्वय हुँदै आएको र यसले पोखरेली जनता लाभान्वित हुँदै गएको पोखरेलीको ठहर रहेको छ। संविधानको धारा 217 अनुसारको यो समितिमा दुई प्रकारको अधिकार दिइएको छ। मेलमिलाप तथा निरूपणको व्यवस्था गर्नका लागि न्यायिक समितिको भूमिका रहनेछ। निरूपण अन्तर्गतको मुद्दामा पक्ष विपक्ष भेद चित्त नबुझेमा अदालत जान पाउने कानुनी व्यवस्था रहेको छ। पोखरा महानगरपालिका भित्र रहेका 33वटा वडामध्ये 10 वडामा मेलमिलाप केन्द्र स्थापना भइसकेको छ भने 23वटा वडामा मेलमिलाप केन्द्र खोल्ने तयारी रहेको छ। यसै विषयमा उपमेयर मञ्जुदेवी गुरुङले न्यायिक समितिले गर्न पाउने अधिकारभित्रका कार्यहरू के के छन् भन्ने प्रश्न पार्नुभयो।
यसो छ, न्यायिक समितिलाई खास गरेर दुई प्रकारको अधिकारहरू दिएको छ। एउटा चाहिँ निरूपण गर्न पाउने, त्यो चाहिँ 13 प्रकारको छ। अनि एउटा चाहिँ मेलमिलाप मार्फत 11 प्रकारको अधिकारहरू हामीलाई दिएको छ हैन। निर्णय गर्ने अधिकारतिर चाहिँ त्यो 13वटा अधिकारमा एउटा चाहिँ हामीलाई सङ्घ र प्रदेशले बनाइदिने भनेको छ, 12वटा चाहिँ हामीलाई तोकेको छ। त्यो 12वटा विवादहरू चाहिँ हामीले निर्णय गर्न पाउँछ, फैसला गर्न पाउँछ र त्यो हामीले निर्णय फैसला गरिसकेपछि पक्ष विपक्षले यदि चित्त बुझेन भनेदेखि पुनरावेदनमा जान सक्ने कुरा रह्यो हैन। अर्को 11वटा जुन छ त्यो 11वटा चाहिँ हामीले मेलमिलाप मार्फत चाहिँ जान पर्ने हुन्छ। हामीले मेलमिलापको लागि चाहिँ फेरि यसको पनि आफ्नो नियम छ। स्थानीय सरकार सञ्चालन ऐनले 47ले हामीलाई तोकेको छ कि महानगरपालिकामा मेलमिलापकर्ताहरू सूचीकृत भएको हुनुपर्छ। ती सूचीकृत भएका मेलमिलापकर्ताहरूले मात्रै ती विवादहरू हेर्न पाइन्छ।
यसरी पोखरा महानगरपालिका भित्रको न्यायिक समितिले पोखराका 23वटा वडामा पनि छिट्टै यो समिति गठन गर्ने लक्ष्य लिएको छ। ज्येष्ठ नागरिकका समस्या, घर बहाल, करका कुरा, बालबालिका संरक्षण लगायतका धेरै विषयमा न्यायिक समितिले हेर्ने प्रावधान रहेको छ। यसरी पोखरा महानगरपालिकाको न्यायिक समितिको काममा पनि चुस्तता प्रदान गर्दै आएको पोखरा महानगरपालिकाको जिकिर रहेको छ।
हाम्रो पोखरा राम्रो पोखराको आजको संस्करण यति नै।
हाम्रो पोखरा राम्रो पोखराको यस संस्करणको कार्यक्रम तयार पार्ने पोखरा ब्युरोका उत्तम पौडेल र टिभी जर्नलिस्ट द्वय सुदीप पौडेल र सफल लम्साललाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तु सहित प्रस्तुत हुनेछौँ। नमस्ते।